फेसबुक तथा टिकटकका साथीहरूले चाहिँ जानकारी लिन खोजिरहनु भएको थियो। केही सानो जानकारी दिन सक्नुहुन्छ?
मजाले सकिन्छ।
अनि रोमानियामा हाल अब यो 2027 लगभग अहिले 26 भइरहेछ, 27को मुखमा लगभग 26को अन्तिम अन्तिममा चाहिँ स्यालेरी बढ्ने भन्ने कुरा हुँदै चाहिँ के कुरा हो, हजुरलाई थाहा भएसम्म जानकारी दिन सक्नुहुन्छ?
स्यालेरी बढिसक्यो, सँगै रह। स्यालेरी बढिसक्यो। रोमानियन गभर्मेन्टको रुल्स अनुसार 4325मा कन्ट्र्याक्ट भने जुलाईबाट गरिसक्यो। अब आउने 27मा त जहाँसम्म लाग्छ 45-46 हुन्छ होला, के अरे 44, 4500 4600 बनाउँछ होला।
अनि हजुर आउनुभएको कति वर्ष पुग्यो होला त रोमानियामा?
म अब यो जनवरीमा 5 साल हुन्छ कम्प्लिट।
अनि हजुरलाई रोमानियाको कमाइहरू, बसाइहरू, वातावरण कस्तो लाग्यो त? हजुरहरू यत्रो साल बस्नु भइसकेछ।
बसाइ एकदम राम्रो, इन्भाइरोमेन्ट पनि राम्रै छ, अलिकति गर्मी चाहिँ हुन्छ नत्र सबै ठिक छ। अब कमाइ पनि राम्रो, डाइरेक्ट कम्पनीमा पऱ्यो भने राम्रै छ। अरू त अब काम त त्यही हो, जहाँ गए पनि गर्नै पऱ्यो, त्यही हो, सबै ठिकठाकै जस्तै छ, तर सबैलाई खुसी छैन, प्राय धेरै दुःखै छ।
अनि प्राय रोमानियामा चाहिँ सप्लाई कम्पनीमा अनि डाइरेक्ट कम्पनीमा के भिन्नता छ, यसो भिन्नता भनिदिन सक्नुहुन्छ?
धेरै भिन्नता छ, मजाले सकिन्छ। भिन्नता के छ भन्दाखेरि डाइरेक्टमा चाहिँ कम्पनीमा पऱ्यो भने चाहिँ अलिकति के छ भने बिरामी हुँदा उपचार प्लस छुट्टीको व्यवस्था हुन्छ। अनि अब सप्लाईमा पऱ्यो भने पैसा नि हुन्न, अनि छुट्टी पनि एक दिन हुन्छ, त्यो बाहेक अरू दिन घर बस्न खोज्यो भने उसको पैसा काट्दो रहेछ। अब डाइरेक्टमा भयो भने 2 दिन छुट्टी नै हुन्छ, प्लस हाम्रोमा त अब छुट्टी त कति धेरै हुन्छ, अरूको तुलनामा त हाम्रो धेरै हुन्छ, मेघालयले दिन्छ, अरूहरूको त 2 दिन चाहिँ हुन्छ। सप्लाई पऱ्यो भने चाहिँ एक दिन हो, त्यसपछि अरू बेला यो बिरामी सिरामी भयो भने काममा जानै पर्ने, त्यो चाहिँ नराम्रो छ। स्यालेरी पनि छैन खास चाहिँ।
अनि एउटा प्रश्न सोध्न चाहे, अन्तिम प्रश्न, तपाईँलाई चाहिँ नेपालीहरू प्रायः जस्तो रोमानियामा आउन चाहिरहेको छ युरोप देश भएको कारणले चाहिँ, अनि तपाईँले चाहिँ के शिक्षा दिन सक्नुहुन्छ रोमानियाको बारेमा? प्रायः सप्लाईमा हुन्छ, थोरै मात्रै कम्पनीहरूमा चाहिँ आबद्ध भएर काम गर्नुपर्छ, अनि थोरै जानकारी दिन सक्नुहुन्छ सप्लाईमा आउँदा राम्रो होला कि अब हुन्छ नेपालीमा अब नेपालमा बस्दाखेरि गाह्रै छ, म जस्तो भए पनि आउँछु भन्दाखेरि चाहिँ के जानकारी दिन सक्नुहुन्छ हजुरहरूले नेपाललाई?
सबैको सुरुमा आउने सोचाइ चाहिँ नेपालमा हुँदाखेरि 10-15 हजार कमाउनेले ए म रोमानिया गएर युरोप हो, महिनामा अब 1 लाख 1.5 लाख कमाउँछु, त्यसपछि बरु नेपालमा 20-25 हजार कमाउँछु, नभए बरु रोमानिया गएर जस्तोसुकै काम 12 घन्टा कि 14 घन्टा गर्छु, महिनामा 1 लाख थाप्छु भन्यो भने यहाँ आइसकेपछि त्यो मान्छेले 8 घन्टा 10 घन्टा काम गरेर 1 लाख कमाउनु पनि मुस्किल छ सप्लाईमा। अनि त्यसपछि उसले भन्छ कि मलाई मेरो कमाइ भएन भन्छ। ऊ नेपालबाट आउँदा चाहिँ उसले 1 लाखको सपना देख्छ, यहाँ आएपछि त्यही 1 लाख पाउँदा नि उसलाई थोरै लाग्छ, त्यो प्रब्लम भयो। अनि सप्लाईमा खासै राम्रो नै हुँदैन, सेवा सुविधादेखि हरेक कुराहरूमा, बसाइदेखि रुम पनि एउटामा 10-12 जना राख्छ अरे, त्यस्तो पनि सुनिएको थियो, धेरै नराम्रो हुन्छ। अनि कतिखेर निकालिदिन्छ पनि थाहा हुन्न। त्यही कारणले गर्दाखेरि जोगेर एकदम विचार गरेर कुन ठाउँमा कस्तो काममा केमा जाँदैछ पुरै क्लियर गरेर मात्रै त्यत्रो 10-12 लाख रुपियाँ हालेर आउनु होला। प्लस आजभोलि फेरि नेपाली धेरै भएर होला, एउटा कुरा उठाउन चाहे, यो नेपाली धेरै मर्न थाले।
खास अब नेपालीहरू मर्नुको कारण चाहिँ के हो? प्रायः जस्तो अहिले रोमानियामा एक वर्षको अन्तरालमा चाहिँ लगभग 5-6 जनाले चाहिँ आत्महत्या अनि मृत्युहरू भइसकेको छ भन्ने हल्ला सुनेको छु। यो के साँचो हो? के कारणले चाहिँ मृत्यु भइरहेको छ त नेपालीहरूको प्रायः भनिदिउँ न।
अब धेरै भइसकेपछि एउटा न एउटा घटना त हुन्छ, घट्छ, यो नर्मलै हो। तर जोगिनु पऱ्यो। अब सुसाइड गर्ने स्थिति पुग्यो यहाँनिर। अब सप्लाईबाट निकालिदियो भने इलिगल भइन्छ, इलिगल भएपछि मान्छेले हरेस खान्छ, सबैजना डर हुँदैन, उसलाई साथ सपोर्ट गर्ने मान्छे हुँदैन। त्यही पारिवारिक कुराले गर्दाखेरि नै हुन्छ होला। तर यता आउँदैन होला यो, किनकि यो आउँछ नि। अनि त्यसपछि अर्को भनेको यहाँनिर यो एक्सिडेन्ट ट्रेनले गरेर मान्छे 3-4 जना मऱ्यो। आजभन्दा 1-1.5-2 वर्ष अगाडि पनि ट्रेनले हानेर मान्छे नेपाली मऱ्यो भनेको थियो। हालसालै फेरि अस्ति भर्खरै ट्रेनबाट 2 जना भयो। यो ट्रेनको पट्रीबाट 2 मिनट चाँडो पुगेर हामीलाई कहीँ पुग्नु होइन, बरु 10 मिनट ढिला होस्, आफ्नो सही बाटो अप्नाएर हिँड्यो भने सुरक्षित साथ रुममा नि पुगिन्छ, घर फ्यामिलीसँग बोल्न नि पाइन्छ। 2 मिनट चाँडो जान्छु भनेर भन्यो भने न घर फ्यामिली न यता न उता, लास्टमा होला उठीबास भने जस्तै माथि पुगिहाल्यो। त्यही भएर 2 मिनट धैर्य गरेर हामीले आफ्नो सही बाटो 5 मिनटको लामो बाटो रोज्यो भने सबै राम्रो हुन्छ। र जाँड रक्सी धेरै नखाउँ, यो हार्ट एट्याकदेखि कस्तो कस्तो केसहरू आउन थालिसक्यो आजभोलि। अलिकति खाए पनि लिमिटमा खाएर खाना खाएपछि यसो हिँडडुल गर्ने 10-15 मिनट आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ। स्वास्थ्य बिना अरू ठुलो धन छैन, स्वास्थ्य नै छैन भने भोलिको दिन चिलिम फर्केर यहाँ दुःख मात्रै पाइन्छ। त्यही भएर आफ्नो शरीरको पनि ख्याल गरौँ, त्यही हो मेरो भनाइ। ल धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद यो छोटो समयमा चाहिँ रोमानियाको केही जानकारी दिनुभएको निम्ति। अब हामी फेरि दोस्रो सेसनमा भेट्नेछौँ। त्यो समयसम्म हामी अहिले क्लोजिङ गर्न चाहन्छौँ। धन्यवाद। ल।
यताको दृश्य पनि देखाउनु।